नमस्ते सबैजना, ठिक हुनुहुन्छ होला? म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज पनि तपाईँहरूलाई अफिस जाँदाखेरिको अलिकति नजरिया देखाउँदै जाउँ भनेर, र के कस्तो कहाँ देखाउँछु, कहाँ जान्छु त्यो तपाईँहरूले हेर्दै जानु होला है। र म यहाँ चाहिँ जेठी दिदीको घरमा आएको छु। जेठी दिदीको घरमा गाडी छ र आज जेठी दिदीहरू पनि सुके जाने अरे। सुके नै हो नि त मेरो अफिस, तपाईँहरूलाई थाहै छ पुरानोहरूलाई है। र नयाँहरूलाई चाहिँ अब थाहा छैन र नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला। किनभने हजुरहरूले पनि मेरो भिडियो है सब्सक्राइब गरेर बेलका आइकन दबाउनु भयो भने चाहिँ मेरो हर भिडियो देख्नुहुनेछ। र हुनु त त्यति राम्रो त हुँदैन र पनि मैले कोसिस गरिरहेको छु हजुरको माया सपोर्ट पाइ नै रहौँ है। र यहाँ दिदीको घरबाट चाहिँ मैले स्टार्ट गरिरहेको छु। गाडी चाहिँ उपर राखेको छ है। र तपाईँहरू कहाँदेखि हेर्नुहुँदैछ र कस्तो हुनुहुन्छ त्यो सबै नै तपाईँहरूको यो मैले कस्तो बनाएँ भिडियो है, र त्योहरू सबै कमेन्ट मार्फत दिनुहोला। र हजुरहरूको मिठो मिठो कमेन्टले नै म आज यसरी भिडियो बनाउनु पाइरहेको छु। धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि है। हृदयमा भगवान्को बास हुन्छ र धन्यवाद चाहिँ हृदयबाट दिँदैछु भन्दै हेर्नुहोस् ल। यति मजाको फुलहरू हेर्नु न, वाउ है। मेरो जेठी दिदीकोमा चाहिँ यसरी फुलहरू मजाले उयो गर्नुहुन्छ। यहाँ हेर्नु न, आमामामा, हाम्रो शान्ति अफिसियल है, हाम्रो जतिजना पनि यहाँनिर जोडिनु भएको हाम्रो युट्युबर हाम्रो साथीहरू हुनुहुन्छ है। तामाङ फ्यामिलिज भयो, अब बिसी गाउँले हाम्रो जीवन दादा, हाम्रो जीवन भ्लग्स, जीवन है राई, अन्त हङसन, आमा धेरै शिव है, शिव राई, यस्तो सबै सबैको भिडियो भ्लगतिर चाहिँ मैले अब फुलहरू सबैले नै फुल चाहिँ हाल्छ हाल्छ, किन भन्दा फुल चाहिँ सबैको मनपसन्द हो नि त। त्यसले गर्दा यहाँ मेरो दिदीको घरबाट नै मैले स्टार्ट गरेकोले गर्दा चाहिँ मेरो दिदीको घरमा कस्तो कस्तो फुल छ र कस्तो प्रकारले स्याहारेर राखेको छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई अलिकति जानकारी दिएको। मेरो जेठी दिदीको घर हो है। र तपाईँहरूलाई जेठी दिदीको घर त मैले देखाइरहेकै छु है। र आज चाहिँ मैले फुलहरूको क्या तपाईँहरूलाई अपडेट दिएको है। अन्त दिदीको घरबाट नै म चाहिँ आज सुके अफिस जाँदैछु है। हाम्रो रिपोर्ट छ नि त, त्यसले गर्दाखेरि चाहिँ हामी जाँदैछु। र अब के कसो हुन्छ र को कसलाई भेट्छु र को कोसँग बात हुन्छ, तपाईँहरूले पनि चिनेको हुनसक्छ है। र तपाईँहरूको पनि आफन्त हुनसक्छ है, कतिको नजदिक नजदिकको है, टाढो टाढोको त हुँदैन, तर नजदिककोले त हेर्दैन, त्यो मलाई थाहा छ। किन नजदिककोले चाहिँ किन भिडियो नहेरेको भन्नेहरू पनि तपाईँहरूलाई थाहै छ है। किन भन्दाखेरि नजदिकको र आफन्तहरू धेरै जस्तोले त होइन, आधी उधी आफन्तहरूले चाहिँ उँभो लागेको देख्दैन अरे हौ, खासमा देख्नु सक्दैन अरे कि। दुश्मन पनि आफ्नो घरभित्रै हुन्छ, आफ्नै सन्तानमै हुन्छ भन्छ नि है। तर अब त्यो चाहिँ सत्य हो होइन, तपाईँले कमेन्ट मार्फत भन्नु होला है। तर सबैजना त्यस्तो हुँदैन, तर अब कसै चाहिँ त्यस्तो हुन्छ अरे क्या, उन्नति गरेकोमा रिस गर्ने होइन, उन्नति गरेकोमा रिस गर्ने हुन्छ अरे। र भिडियोहरू हेर्ने पनि धेरै नै बाहिरकै हुन्छ। तपाईँले याद गर्नुभएको छ कि भएको छैन, हामीले यसरी भिडियो तेर्सायो कि त गाउँकोहरू भाग्नु थाल्छ है। अबै भिडियो गर्दैछ, मलाई नखिच है, म त अनुहार नदनुहारको छु, म यस्तो छु उस्तो छु। उनीहरूको अनुहारसँग, उनीहरूको रूपरङसँग र यो ड्रेससँग त कसले जज गर्छ है। को चाहिँ उनीहरूलाई हेरेर मङ्नी गर्नु आउँछ भनेको जस्तो पनि लाग्छ है। यस्तै कुराहरू मलाई मनमा लाग्छ। अन्त मैले यो भिडियो मार्फत पनि भनेँ है, कसैलाई मनमा लागे सरी होइन, सबैलाई भनेको होइन, जसलाई लाग्छ उसले अब उसलाई नराम्रै लाग्छ होइन, जसले नराम्रो सोच्छ होइन। र यस्तै प्रकारले मेरो दिदीको घरमा चाहिँ है, यस्तो अब मेरो दिदीको घर ऊ माथितिर पनि छ, माथि चाहिँ म चढ्दिनँ होला किनभने मेरो अब गाडी जानु आँटेको छ नि त, त्यसले गर्दाखेरि। यहाँ मेरो पुच्चुहरू आउँदैछ। हेलो, हाई, गुड मर्निङ। तिमीहरू कहाँ गएको?
यहाँ।
ए, मिठाई किनिदेऊ ल।
हुन्छ।
तिमीले किनि। ह्याप्पी बर्थडे मेरो my dear भदैनी।
Thank you.
आज त मेरो बर्थडे, मेरो भदैनीको बर्थडे पनि हो। र मेरो भदैनी आज सुके मसँग जाँदैछ। यहाँ साथी छ उसको, मामाको छोरी, दिदीबहिनीहरू यिनीहरू जाँदैछ, थुप्रै साथीहरू छ। अन्त ल त है, मेरो भदैनीलाई पनि तपाईँहरूको आशीर्वादको जरुरत छ। एकजना एकजनाको मुखमा सरस्वतीको बास हुन्छ भन्दै सरस्वतीको बास भएको मुखबाट चाहिँ, मुखवृन्दबाट चाहिँ हजुरहरूले ह्याप्पी बर्थडे भनिदिनु होला मेरो भदैनीलाई। खै नमस्ते गर्देऊ न अन्त।
नानीहरूलाई सिकाएको जस्तो पो लाग्यो।
नानीहरूलाई सिकाएको जस्तो लाग्यो अरे। म नानीहरूलाई पढाउँछु र नानीहरूलाई सिकाउँछु हर कुरो, त्यसले गर्दा मेरो भदैनीलाई पनि त्यही सिकाएँ। अन्त उसलाई नानी जस्तो लाग्यो अरे, मेरो लागि त पुच्ची हो, नानी हो है। अब त ठुली भएछे। आज कति कति वर्ष पुग्यो हो तिमी? वर्ष चाहिँ भन्दैन नि केटीहरूले। कति वर्ष पुग्यौ? 10 वर्ष पुग्यौ?
18।
अन्त यो गाडीमा, यो रातो गाडीमा चाहिँ हामी जाने है, मेरो दिदीको छोराको गाडी है। अन्त त्यसरी जाने। अन्त गएर यहाँ चाहिँ हेर्नु न यस्तो, यो के को अरे बोट है? फामफल भनेको होइन? फामफलको बोटहरू, सुन्तला पनि फलेको पो थियो त यहाँनिर है। उहाँ हेर्नु, एक दुईवटा रहेछ पनि सुन्तलाहरू, एक दुईवटा रहेको पनि रहेछ। जीवन दादाको घरमा पनि छ भन्दै थियो सुन्तलाहरू कता कता जाँदा। यहाँ चाहिँ तर बाँदर आउँदैन रहेछ है, बाँदर आउँदैन रहेछ चाहिँ अलिकति सबै हुन्छ है। अन्तखेरि धेरै कुराहरू हुन्छ क्या। अन्त यहाँ हेर्नुहोस् ल, हाम्रो यहाँ माथिल्लो घरमा आन्टीहरूकोतिर झन् आम्मामा के के फल्छ फल्छ है। यहाँ मटरहरू फलेको हेर्नुहोस् ल, यति मजाले मटरहरू फलेको छ है। र गाउँको मान्छेलाई फेरि थाहा छ, भ्लगर हो उसले, उयो के अरे, यो हेर न मटरहरू फलेको, भ्लगर हो उसले, भिडियो गर्छ भनेर पनि थाहा छ कि, तर हेरिदिँदैन है। कतिले त हेरिदिन्छ फेरि, सबैलाई भनेको होइन है। कतिले त हेरिदिन्छ पनि, कतिले चाहिँ हेर्दैन, त्यस्तो छ है। यति मजाले फलेको छ मटर, वाउ है, यति मजाले मटरहरू किन्नु पर्दैन नि त कतिवटा कुरोहरू। अन्तखेरि त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो आमाहरूको माइत, पहिला हाम्रो आमाहरू जन्मेको थलाहरू चाहिँ यो हो होइन। यहाँ अहिले काकाहरू बस्नुहुन्छ, हाम्रो बडीको देवर देवरानीहरू बस्नुहुन्छ होइन। हाम्रो आमाहरू चाहिँ अब दिदीबहिनीहरू मात्रै भएकोले गर्दाखेरि चाहिँ, दाजुभाइ नभएकोले गर्दा चाहिँ यहाँ जेठी बडीको, जेठी बडी बस्नुहुन्थ्यो। जेठी बडी उता धरान, काठमाडौँ यस्तोहरूमा बस्नुहुन्छ र उहाँको देवर देवरानीहरू बस्नुहुन्छ है। यहाँ मेरो आमाको माइत, पहिला जन्मथलो, माया लाग्छ है आमाको जन्मथलो। अन्त अब यहाँ हेर्नु न, अम्बक यति मजाको फल्छ हो। अन्त तपाईँहरूलाई सबै देखाइरहेको छु होइन, अब मनको भावनाहरू पनि पोखाइरहेको छु। मन नदुखाइदिनु होला, कतिले त अब मनमा लाग्छ नि त कति कुराहरू है, तर आफ्नो आफ्नो विचार हो। राम्रो सोच्नेलाई, पोजिटिभ सोच्नेलाई पोजिटिभै हुन्छ, नेगेटिभ सोच्नेलाई नेगेटिभै हुन्छ है। मैले चाहिँ अनि ऊ मेरो दिदी है, मेरो दिदीलाई पनि म, दिदीहरूको चाहिँ दोकान छ है, दोकान छ, पोस्ट अफिस छ यहाँनिर। मेरो भेना चाहिँ पोस्ट अफिसमा काम गर्नुहुन्थ्यो, पोस्ट मास्टर हुनुहुन्थ्यो नि त, तर बित्नुभयो क्या। अन्त त्यसले गर्दा चाहिँ दिदी हेलो भनिदिनु है, मेरो जेठी दिदी तपाईँहरूले देख्नुभएको है, मेरो जेठी दिदी। अन्त र दिदी बिजी हुनुहुन्छ है उसलाई बताउनुमा, र अब म उसलाई डिस्टर्ब गर्दिनँ है। र मेरो हामी तिनजना दिदी बहिनीहरू, दुईजना दाजुभाइ भनेर मैले पहिल्यै भनेको छु है। र यस्तै हो, र फुलहरूको अपडेट दिएँ र गाउँको पनि अपडेट दिएँ। ऊ सबिन भाइले चाहिँ ल बाई बाई, सुके गएको आज अफिस, अफिस डे। ए हुन्छ, बाई बाई। अन्त त्यसरी अब यहाँ हेर्नु न, यो फुल हेर न हौ, के मजाको भएछ है, झम्म कलर पनि मिठो है। आज सक्दै गएको रहेछ र पो त, यति मजाको। केही भनिदिन्छौ मेरो च्यानलमा? अलिकति मेरो के आन्टीको च्यानललाई?
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
अन्त यिनीहरूलाई हेर्नु नि, यत्रो यत्रो, मेरो उयोहरूलाई सिकाउनुपर्छ। अन्त अहिले यसो भन्छ, नानीलाई यस्तो सिकायो यिनीहरूले भन्छ है, सिकाउनै पर्छ यिनीहरूलाई एकदम क्या हुन्छ नि। जङ्गली जङ्गली छ कि, त्यो सिकाउनै पर्छ। जङ्गली भन्दिनँ नि मेरो भदैनीहरू। यहाँ हेर्नु न, वा कति मजाको है यो फुल। यसलाई के भन्छ हौ? ए, राइनोकुलस भन्छ अरे। कति मजाको है, हेर्नु न। मेरो दिदीले चाहिँ यति मजाले स्याहारेर राखेको छ नि फुलहरू, वाउ है, यति मजाको। नक्कली उयो चुच्चो मुख पार्दै भिडियो गरिरहेको छ। तर उमेर हो, उमेरै राजा भन्थ्यो नि है, हामी पनि समयमा त यसरी उमेरमा राजा भएर बसेको नि, तिमीहरूभन्दा र कस्तो कस्तो गर्थे गर्थे है। उमेरको राजा है। त उमेरमा राजा भनेको चाहिँ उमेरमै खानु, उमेरमा घुम्नु, उमेरमै हिँड्नु, उमेरमा डुल्नु भनेको चाहिँ यही हो है। उमेरै राजा भन्छ नि त होइन, उमेरै राजा भन्छ। र उमेर छ, उमेरमै सबै गर्नु अरे, हुनु पनि हो नि। अब बुढासकाल लाग्दै गएपछि त, बुढेसकाल लाग्दै गएपछि न हिँड्नु मिल्छ, न खानु मिल्छ है। आम्माम, दुनियाँभरको बिमारी है। अब घरि के पच्दैन, घरि पिरो पच्दैन। अब पहिला हामीले तित्तिरी, अमिलो तित्तिरी है, तित्तिरी खान्थ्यौँ। अन्त अमिलो लप्सीहरू खान्थ्यौँ है। को कसको मुखमा पानी आयो लप्सी तित्तिरी भन्दा है? मलाई त पुरा पानी आउँछ नि, पुरा खानु मनपर्छ है। तर अहिले पनि खानु त खान्छु, तर पनि अब उमेरले गर्दाखेरि अलिकति डर हुन्छ नि त है, घुँडाहरू दुख्छ यस्तो भन्ने। अब उमेर जाँदै गएपछि चाहिँ अलिकति क्या अब खानुमा पनि अलिकति कन्ट्रोलै गर्नुपर्छ है। त्यसले गर्दाखेरि चाहिँ खानुमा कन्ट्रोल गर्नु पर्यो। अब हिँड्दा पनि, टाढो टाढो हिँड्दा पनि त अब जिउहरू दुख्छ, उहिले जस्तो कहाँ अब हुन्छ होइन, त्यस्तै हो। र उमेरमै खानु, उमेरमै हिँड्नु, बुढेसकाल भएपछि चाहिँ अब हामी चाहिँ अब हरे राम हरे कृष्ण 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 हरे हरे भन्ने समय आयो नि त हाम्रो चाहिँ। हरे राम हरे कृष्ण भन्दै जप्दै हिँड्ने बेला चाहिँ हाम्रो भयो होइन। उयो चाहिँ प्राइमेरी स्कुल, यता हाई स्कुल है, स्टुडेन्टहरू हेरिरहेको छ है, टाइम भएको छैन नि त। हामी पहिला पढेको हाम्रो पुरानो स्कुल है, माया लाग्छ। साथीभाइहरू पनि टाढो टाढो गयो होला र स्कुलहरू हेरेर यहाँ हेर न, उयस के अरे यहाँनिर के अरे सुन्तलाको बोटहरू, सुन्तलाहरू फलेको थियो नि कि, सुन्तलाहरू फलेको थियो। अब त सकेको हो नि त। अन्त एक दुईवटा चाहिँ उयसमा चाहिँ रहेछ, गुलियो खालको सुन्तला हुन्छ है फेरि। अन्त त्यस्तो हो। र उमेरमा खानु, उमेरमा हिँड्नु, उमेरमा जे पनि गर्नु भनेको चाहिँ त्यही हो है। बदमास चाहिँ गर्नु भएन नि फेरि उमेरमा हो। जति राम्रो काम गर्यो, जति राम्रो बोली वचन होइन, जति राम्रो सबलाई हेल्प गर्यो भने पछि मर्दाखेरिको हुन्छ है। अन्त यो बोली बोली नै छ, जिब्रोमा, जिब्रोले त कोही बेला धोका दिन्छ, दाँतले भनौँ न, जिब्रोलाई टोकी पठाइदिन्छ होइन। एउटै साथमा बसेको जिब्रो र दाँत त अब सँगै हुन्छ नि है, कोही बेला टोकिदिन्छ नि, अब भरोसा हुँदैन है। त्यो भनेको चाहिँ कतिजना घर परिवारमा पनि, सन्तानमा पनि है, त्यस्तो हुन्छ र चाहिँ होसियारी हुनुपर्छ। तर कुन चाहिँ सही, सेतो कालो, सेतोलाई कालो भन्नु भएन, कालोलाई सेतो भन्नु भएन होइन, सहीलाई सही भन्नुपर्छ र बुझ्नुपर्छ, हर कुरो बुझ्नुपर्छ। एक दिन त जाने नै हो, एक दिन त जाने हो संसार छोडेर, पिन्जडा तोडेर, के भन्छ, पन्छी उडेर भन्छ। भर नपर, भर नपर, एक दिन सबै जाने हो संसार छोडेर भन्ने एउटा भजन छ नि है। यति मिठो मिठो भजनहरू छ, त्यो भजनहरूलाई पनि हामीले अब मनन गऱ्यौँ भने यति मजाको छ नि है। अन्तखेरि मेरो माइजू पनि आउँदैछ है, हामी सबै जाने नि त, उनीहरू एसएसजी ग्रुपको पनि जाने, यहाँ हाम्रो पुच्चुहरू कुनै के कामको लागि जाने। आज मेरो पुच्चुको बर्थडे है। अन्त मेरो अफिसको काम, यस्तै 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 धेरै धेरै कामहरू लिएर जाँदैछौँ है। अन्त स्वेटर लाउनु भएको थियो मेरो माइजूले, अन्त ज्याकेट लाउनु भएछ। हेलो माइजू, good morning, good morning, Radhe Radhe.
Radhe Radhe, good morning.
अन्त कोटै लाउनु भएछ त सुके?
स्वेटर खोलेर फेरि ज्याकेटै लगाए जाडो हुन्छ जस्तो लाग्यो नि त।
अँ, ठिकै छ, ठिकै छ। अन्त आज सुकिया गएको?
अँ, सुकिया गएको।
ए, ल ल, मिठाई खानु। आज त माइजू, दिदी, नानीहरू सबै जाँदो रहेछ। मलाई त आज त भाडादेखि लिएर मिठाई किनिदिने रहेछ। ल ल, thank you. अन्त त्यहाँदेखिको त्यसरी हो। र म चाहिँ अब सबलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ है, गाउँकोहरू टाढो टाढो, गाउँकोहरूले चाहिँ, गाउँको र अलिकति नजदिककोहरूले चाहिँ त्यति हेर्दैन भिडियोहरू, किनभने रिस आरिस हुन्छ, ल्या पैसा पाउँछ कि है, ल्या यो त उन्नतिमा पो लाग्छ कि भन्ने कि, अलिक माया लाग्दोहरू चाहिँ हेर्छ नि फेरि। हेर्नु न सुन्तला, आमामामा, यहाँ पो रहेछ त सुन्तला त, यहाँ सरलाहरूकोमा फलेको गुलियो खालको होला सुन्तला। यसो बिचरा यहाँनिर सुन्तला हो, सुन्तला यति मजाले फलेको रहेछ हो। सुन्तला फलेको हेर न, के बिना है, सकेको पो होला है, सकेको। यहाँनिर न मटरहरू, आमामामा, यो फुल हेर्नु न, के मजाको फुल, वाउ हो। यहाँ त ग्ल्याडिसहरू पुरा हुन्छ नि त, यत्रो बारीमा पनि हेर्नुहोस् त, यति मजाको है आन्टीहरूकोमा। विशेष मेरो साथी पनि हो सरला, केआर सर भन्छ, हामी आछी भन्छौँ है। आछी भने त कहाँ आछी बोजू भन्छ कतिले, यस्तै हो। पुराङमा आन्टी हुनुहुन्छ, उहाँहरूको यो कोठेबारी यति मजाको है। र मान्छेले चाहिँ रिस आरिस सबै त्यागेर चाहिँ सब अगाडि बढ्यौँ भने कसै पनि पछाडि हुँदैन है। यो मैले तपाईँहरूलाई पहिलाको भिडियोमा देखाएको छु कि यसमा चाहिँ नि कस्तो मजाको कलर, पिङ्क कलरको नि बुस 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 फुल्छ क्या, यति मजाको देख्छ कि यो पछि फुल्दाखेरि यो त ढवाक्कै यो पत्ताभन्दा उयो देख्छ हो। अन्त यति मजाको अन्त देख्छ यहाँनिर, यहाँ फुल उयो गुराँस फुल्दा यति मजाको देख्छ। यो सकिसकेको होला अब होइन गुराँसको फुलहरू। अन्त सोल्टिनी, गुड मर्निङ, ड्युटी आउनुभयो? अन्त आज चाहिँ हाम्रो रिपोर्ट र रिपोर्टमा गएको नि सुके, ठिक्कै गाडी पनि पाएँ। त्यस्तो भयो है। र यस्तै हो। र सर पनि आउनुभयो, गुरुआमाहरू पनि आउनुहुँदैछ है यहाँनिर। गुरुआमा चाहिँ सोल्टिनी हो नि त, अन्त त्यसले गर्दा मैले सोल्टिनी भनेको है। र तपाईँहरूलाई धेरै धेरै माया छ, धेरै धेरै सपोर्ट छ है। मैले पनि गरिरहेको छु। अन्त हाम्रो अहिले चाहिँ किन भ्युवर्स घट्दैछ भनेपछि हाम्रो सब बढ्दैछ नि त। सब बढेपछि मान्छेलाई के हुन्छ, ल्या हो, मैले हेरिदिइरहेँ भने त झन् यसको त उयो हुन्छ भनेर होला। त्यही भएको जस्तो लाग्छ मलाई चाहिँ। मेरो त मनमा लागेको कुरो प्याच्चै भन्ने हो, मनमा उयो नगर्ने हो। अन्त भिडियोहरू हेरिदियो ओऱ्यो भने चाहिँ अब उयो हुन्छ नि त। नानीहरूको देखिहाल्नु भयो होला, कति मजा मजाको पोजिसनमा है, एकदम भिडियोहरू गरिरहेको छ है। अन्तखेरि एउटा चाहिँ हामी तिनैजनाको ल, आज नानीको बर्थडे, ल ल ल झरेर के के भयो भयो ल।
थम्बनेल।
थम्बनेल हुन्छ नि त। थम्बनेल चाहिँ हाम्रो पुच्चुको बर्थडेको ल। पुच्चुको बर्थडे, पुच्चु बर्थडे थम्बनेल।
कुकुरलाई बोलाएको जस्तो लाग्छ हौ।
दुईजना मेरो पुच्चु हो नि त। पुच्चु भनेको चाहिँ माया गरेर। अन्त त्यस्तो हो है। अन्त धेरै कुराहरू अब भन्नु, कुराहरू भन्नु थुप्रै हुन्छ, तर अब भनेर पनि साध्य छैन है। भनेर पनि एकअर्कामा उयो नै हुँदैन, के अरे यो कुरो अब खास कुरोले हेर्दैन है। अन्त त्यसले गर्दाखेरि तर जे होस् सेयर गरिदिनुहोस् न, सेयर गरिदिएपछि जहाँ पनि पुग्छ होइन। र जसले पनि रिस आरिस नगरेर एकदम सबैलाई अगाडि बढाउने क्षमता, अगाडि बढ्ने क्षमताहरू दिनु सक्नु पर्यो है। त्यसले गर्दाखेरि चाहिँ यहाँ हेर्नु न, यहाँतिर पनि सानो सानो सुन्तलाको बोटहरू। यो हो हाम्रो आमाको माइत, पहिला जन्मेको घर चाहिँ है। माया लाग्छ। अब यस्तै हो, सबै मेरो बडीहरू, मेरो आन्टीहरू, मेरो आमाहरू सबै सबको जन्मेको स्थानहरू हो है। अन्त आफ्नो स्थान जसलाई माया लाग्छ। यहाँ चाहिँ उयो के अरे फामफल फल्छ है। अन्त र त फोन गर्नु नि एकपल्ट। अन्त अब र है, तपाईँहरूलाई धेरै कुरो बताएँ, कति कुरो त अब गल्ती पनि भनेँ होला, सरी है। मलाई त बोलेपछि बोलेको बोलेकै बोलेको बोलेको हुनु मन लाग्छ। अन्त मेरो भदैनीले भन्छ, ज्यादा नबोल्नु है, ज्यादा बोल्दा कति कुरो मिस्टेक हुन्छ भन्छ कि। तर अब मिस्टेक भए पनि केही छैन, सुधारिदिने छ भनेको जस्तो लाग्छ है। यसो भन्दै अब फुलको अपडेटहरू दिँदै एकदम मजा मजाको फुल देखाउँदै है, र म आजको भिडियो यतिमै इन्ड गर्छु है। र गएको चाहिँ म सुके जुन कारणले गएको, जुन अफिस गएको, त्योहरू पनि म तपाईँलाई देखाउने छु है अर्को नेक्स्ट भिडियोमा भन्दै, माया धेरै सपोर्ट है तपाईँहरूलाई भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। ल त मलाई खिच यता राखेर म बाई बाई भन्छु। ओ, त्यता होइन, त्यता हो र, उयो छोलिँदैन। ए हजुर, आज अफिस हाम्रो रिपोर्ट, हजुर अफिस हाम्रो आइसिडिएसको अफिस। हामी यत्रो झोला पनि बोकेको छु, यो पनि बोकेको छु हो। तर यो चाहिँ किन बोकेको भन्दा चाहिँ यसमा चाहिँ रेजिस्टरहरू छ, अन्त रेजिस्टर ल्याउनु पनि पर्छ अफिसबाट हो। त्यसले गर्दा चाहिँ मैले अब तपाईँहरूलाई लास्ट इन्डिङ गरौँ भनेर चाहिँ उयो गर्दैछु। ल त, ल त, ओके, बाई बाई। नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye. फुलमा सट्ट लानुपर्छ नि।